सबै आदरणीय अग्रजहरू र सबै आदरणीय साथीहरू, तपाईँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। छोटो सूचनाको बिचमा मेरो रामशरणज्यू हाम्रो यहाँ सभापति पनि हुनुहुन्छ जनसम्पर्कको, किरणजी महासचिव, उहाँहरूसँग सम्पर्क हुँदा यहाँ कृष्णजीहरूसँग सम्पर्क हुँदै गर्दा वास्तवमा अहिले चाहिँ यो अनौपचारिक रूपमा पनि साथीहरूको तपाईँहरूको यहाँको जीवनमा स्वाभाविक छ, थोरै समय निकाल्न पनि धेरै मिलाएर निकाल्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि म साथीहरूलाई डिस्टर्ब नगरौँ भन्ने मानसिकतामा चाहिँ म चाहिँ थिएँ खास गरी। र त्यसमा पनि म विगतमा कैयौँ पटक आएको छु, 5देखि अहिलेसम्म, 2005देखि अहिलेसम्म 5-6 पटक आइपुगेँ। तर आफू चाहिँ घुमिरहने, तर आफ्नै घरवालीलाई चाहिँ घुमाउन चाहिँ नपाइरहेको अवस्था पनि थियो। यसकारण यसपालि चाहिँ यसो अनुमान पनि थियो, अमेरिकाले महिला नै राष्ट्रपति पाउला पाउला जस्तो छ, आफ्नो घरको महिला पनि लिएर जाउँ त भनेर चाहिँ हामी आइपुग्यौँ। अब राष्ट्रपति भवन चाहिँ गएर बाहिरबाट हेरियो, त्यहाँ अब आगमन चाहिँ अर्कै राष्ट्रपतिका रूपमा हुने भयो। त्यसमा त्यो अवसर पनि एउटा पाइयो। कम्तीमा राष्ट्रपति निर्वाचनको सन्दर्भमा 2008मा चाहिँ मैले विधिवत ढङ्गले एउटा दिन भ्रमणमा आउन पाएको थिएँ। अहिले चाहिँ अनौपचारिक रूपमा आउँदै गर्दा संजोग चाहिँ मैले एउटा राजनीतिक मान्छे आउँदै गर्दाखेरि त्यो दुइटै कुरा जुट्यो भने राम्रो हुन्छ भनेर त्यो कन्सेप्टमा म लागेको थिएँ। र 2 तारिकको दिन चाहिँ लस एन्जलस उत्रेर 2 र 3 लस एन्जलस बसेर, 3 तारिक फिनिक्स एरिजोनाको बसेर, 4 र 5 लस भेगस बसेर, अनि संजोगवश 4 र 5 को त्यो मिलाउँदै गर्दाखेरि साथीहरूबाट लिएको सूचना अनुसार मिलाएको थिएँ। बर्नी स्यान्डर्सको सभा पनि चाहिँ हामीले 4 र 5 होइन 6 तारिकको दिन चाहिँ हामीले त्यहाँ भाग लिन पनि पाएका थियौँ लस भेगसको एउटा कलेजमा। अनि फेरि 7 र 8 सान फ्रान्सिस्को बसेर, 9 र 10 टेक्सास बसेर, आज 11 यहाँ बसेर भोलि चाहिँ डिसी गएर 13 तारिक साथीहरूसँग यसरी नै भेटेर 14 तारिक हामी फर्किने क्रममा हो। अब यसरी छोटो बनाउनुको पछिल्तिरको चाहिँ दुईवटा कारण छ। एउटा चाहिँ राजनीतिक कारण जो मसँग सम्बन्धित छ बढी गरेर, अर्को व्यवहारिक कारण जो श्रीमान श्रीमती दुवैसँग सम्बन्धित छ। राजनीतिक कारण भनेको चाहिँ अब लोकमान सिंहको इस्यु अलिकति अब यहाँबाट जाँदै गर्दा अलिक तातेको बेला हुन्छ र अहिले राजनीतिक दलहरूले सर्वसम्मत ढङ्गले मिलेर गरेको त्रुटि सर्वसम्मत ढङ्गले मिलेर सच्याउनुपर्छ भन्ने सन्दर्भमा अलिकति पार्टीभित्रको जनमतलाई बलियो बन्ने बनाउने दिशामा लाग्ने कुरामा संलग्न भइरहेको मेरो पनि आफ्नो अवस्था छ। तर दलहरू चाहिँ एक थान लोकमान सिंह कार्कीलाई विदा गर्नलाई चाहिँ एक हुने, तर देशको संविधान कार्यान्वयन गर्न, सीमाङ्कनमा हेरफेर गर्न, निर्वाचन सम्पन्न गराउन, कम्तीमा 10-12 वर्ष राष्ट्रिय पुनर्निर्माण अभियानको खाका बनाउने सन्दर्भमा चाहिँ गम्भीर नबन्ने कुरा गलत हुन्छ। एक अर्को भूकम्प फेरि आइरहँदैन हामीलाई एक बन्नु भन्नका लागि। त्यसकारण यही अवसरलाई चाहिँ एउटा टर्निङ पोइन्टको रूपमा दलहरूले लिनुपर्छ, त्यो दिशामा डिस्कसन गर्नुपर्छ भनेर काङ्ग्रेस एमाले माओवादीका केही युवाहरूले हामीले आन्तरिक छलफलहरू पनि गरिरहेको छौँ। त्यस कारणले अहिले या त युएस नआउनुपर्ने या आउँदै गर्दाखेरि छोटो समय लिएर फर्किने कन्सेप्टका साथ आउनुपर्ने मेरो अवस्था थियो एउटा। दोस्रो चाहिँ अब छोरी कक्षा 6 मा पढ्छिन्, छोरो चाहिँ 3.5 वर्षको छ। अनि आमा र बाबा दुइटै छोरी राखेर आउँदै गर्दा स्वाभाविक रूपमा त्यसले एक खालको अप्ठ्यारो हुन्छ, कति चाँडो पुग्ने भन्ने कुराको त्यो पनि हो। त्यस कारणले गर्दाखेरि छोटो भ्रमण पनि गरियो। तर छोटो हुँदै गर्दाखेरि पनि अनौपचारिक रूपमा सहित प्रायः सबै ठाउँमा साथीहरूसँग यसरी अन्तर्क्रियाहरू गर्ने अवसर मिलेको छ। त्यसको लागि म अरूतिरका साथीहरूप्रति पनि अनुग्रहित छु, तपाईँहरूसँग पनि अनुग्रहित छु, यहाँको महत्त्वपूर्ण समय पाएको छु। र मैले 101 देखेको व्यक्तित्वहरू हुनुहुन्छ यहाँ, देशमा पनि हिजो केही गरेर आउनुभएको र यहीँ बसेर पनि अहिले आफ्नो देशको लागि हिजो थोरै गरियो होला, यहीँ बसेर अब थप के गर्न सकिन्छ भनेर सोचिरहेको व्यक्तित्वहरू हुनुहुन्छ। त्यस कारण मलाई यसमा खुसी लागेको छ र म बेला बेला सोच्ने गर्छु, आफैलाई सोध्ने गर्छु, विश्वप्रकाश राजनीतिमा किन रहने, राजनीतिमा किन रहनुपर्छ? व्यक्तिगत रूपमा सबैका आकाङ्क्षाहरू हुन्छन्, जीवन आफ्नो ढङ्गले खुसी बाँचौँ, सुखी बाँचौँ, आफ्नो श्रीमती छोराछोरीसँगको बढी समय कन्ट्रिब्युट गरौँ हुन्छन्। अब तर त्यो बेलामा एउटा कालखण्डमा जुन बेलामा कृष्ण धरापसी दाईहरू दाई साहित्यमा हुँदै गर्दा पनि राजनीतिमा पनि हामीलाई झापामा प्रेरितै गर्ने व्यक्तित्व पनि यहाँ हुनुहुन्छ। हामी त्यस बेला पञ्चायतकालमा जुन बेलामा राजनीति गरिँदै थियो त्यस बेला यो पदमा जाने ऊ पदमा जाने भन्ने आकाङ्क्षाहरूभन्दा हामी पर थियौँ। अनि प्रजातन्त्र आइसके त्यो बेलाको कालखण्डमा दर्जन पटक जति प्रहरी कस्टडी बसियो होला, 46 सालको जनआन्दोलनमा जेल बसियो होला। त्यस पछाडि भनेको एक खालको पदीय जिम्मेवारीका साथ मान्छे गएर अनि समाजका लागि राजनीतिको लागि गर्ने भन्ने अवस्था बन्न थाल्यो। तर राजनीतिको बारेमा यति धेरै प्रश्नहरू छन् मेरो, खास गरी आज मलाई अरू सबै विषयमा जानुभन्दा राजनीतिको सिद्धान्त, राजनीतिको व्यवहारिकता, राजनीतिका बारेमा उठ्ने प्रश्नहरू, राजनीतिका सन्दर्भमा साथीभाइले बुझिदिनुपर्ने विषयहरू, राजनीतिलाई चाहिँ निखार्नका लागि बाहिरबाट गर्न सकिने हस्तक्षेपका विषयहरू जस्तो विषयमा अलिकति बोलौँ जस्तो मलाई लागिरहेछ। यद्यपि त्यसभित्रै हामी अहिलेका चलन्त केही विषयमा पनि आउँला। अनि म बेला बेला सोध्ने गर्छु, राजनीतिमा किन त? आखिरी राजनीति यति जटिल कुरो छ कि तपाईँको एउटा गुदपाक बेच्ने व्यापारीले गुदपाकमा अखाद्य पदार्थ मिसाएर बेच्यो भने ऊ मात्रै जेल जान्छ, अरू सबै व्यापारीहरूले त्यसमा आलोचित हुनु पर्दैन। प्रहरीको एउटा डिआइजीले, सशस्त्रको एकजना डिआइजीले आफ्नो श्रीमतीको हत्या गरे, उनले जेल जानु पर्यो, सशस्त्र प्रहरीले पुरै दण्डित हुनु परेन। स्कुलको एउटा शिक्षकले गल्ती गर्दै गर्दा त्यो विद्यालयले दण्डित हुनु पर्दैन, शिक्षकले दण्डित भएको हुन्छ, प्रधान अध्यापक जो गल्ती गर्नुहुन्छ उहाँले दण्डित भएको हुन्छ, एजुकेसन सिस्टमले गाली खाँदैन। तर राजनीतिमा बडा यस्तो चिज छ कि जिन्दगी आधीभन्दा उकालोमा पुग्न थाल्यो, म 44-45 वर्षको पुगेँ, अब यो बिचको 28, 30, 32 वर्षको लगानी गरिसक्यो, अब बाँकी जिन्दगी चाहिँ के का लागि त राजनीतिमा खालि चाहिँ एउटाले बिराउँछ साराले पिराउने अवस्था त छ। र मलाई के लाग्छ भने बाहिर रहेका साथीहरूले पनि यसलाई चाहिँ मिश्रित ढङ्गले हेर्नुपर्छ, एउटै डालोमा राखेर हेरिदिनु भएन। खास गरी अब संसारमा अब बाहिरी दुनियाँबाट नेपाललाई गर्न सक्ने प्रभाव अबको दशकमा झनै बढेर जाँदैछ। किनभने नेपाली समुदाय नेपालभित्र जुन सङ्ख्यामा छ त्यो त्यत्रो सङ्ख्यामा त निश्चय नै छैन, 40 लाख जतिको सङ्ख्यामा जो होला, एकदम आधिकारिक तथ्याङ्कभन्दा पनि यो आएको हिसाब किताबको चर्चा गर्दा त त्यसभित्रको त्यो नेपालले चाहिँ वास्तवमा नेपालको सन्दर्भमा गर्ने सकारात्मक हस्तक्षेपमा एउटा राजनीतिको सन्दर्भको प्रश्न गाँसिनुपर्छ जस्तो लाग्छ। मैले जहिले पनि भन्ने गरेको छु, साथीहरूले कतिपय ठाउँमा अरू बेला पनि भनेको सुन्नु भएको छ, नेपाल भनेको एउटा नभएर दुईटा छ। यो बीपी कोइरालाको कुरालाई आधार मानेर विश्लेषण गर्ने हो भने बीपीले के भन्नुभएको छ भने देश भनेको भूगोल होइन, देश भनेको नागरिक हो। त्यसो हो भने मेचीदेखि महाकालीभित्रको भूगोलमा एउटा नेपाल छ जोसँग भूगोल पनि छ र भावना पनि छ। अर्को नेपाल मेचीदेखि महाकाली बाहिर छ, चाहे साउदी, कतार, मलेसिया, दुबईमा होस्, चाहे कतार, क्यानाडा या कोरिया र बेलायतमा होस्। त्यसैले यो बाहिरको नेपालले चाहिँ नेपालको सन्दर्भमा वास्तवमा अब एउटा दृष्टिकोण बनाउँदै गर्दाखेरि राजनीतिको सन्दर्भमा सकारात्मक बनाउने राजनीतिलाई कसरी, राम्रो बनाउने राजनीतिलाई कसरी, राजनीतिभित्र रहेका मानिसहरूलाई म काङ्ग्रेस हुँ त्यस कारणले मेरो पार्टीका सबै कुरा सही छन् म कहिले पनि भन्दिनँ, मेरो पार्टीका सबै साथी सही छन् म त्यो पनि भन्दिनँ, म आफै कति सही छु भन्ने बारेमा पनि साथीहरूको पर्केल्नुपर्छ म भन्छु। अर्को पार्टीले गरेका राम्रा कुराको पनि, सकारात्मक कुराको पनि प्रशंसा र प्रचार र समर्थन गरेर जानुपर्छ भन्छु। किनभने म जान्दछु, तपाईँ हामी सबै जान्दछौँ कि राजनीति गर्ने कुरामा यदि मान्छेलाई प्रेरित गर्न सकिएन भने अहिले कक्षा 10+2 मा गएर मेची महाकाली सोध्नुहोस्, सबै कुरो बन्न तयार छन्, डक्टर बन्छन्, इन्जिनियर भन्छन्, चाहिँ प्रोफेसर भन्छन्, बिजनेसम्यान भन्छन्, पोलिटिसियन बन्छु कोही भन्दैन, टिचर बन्छु पनि कोही भन्दैन। र संसारमा कुनै एउटा देश छैन जहाँनिर टिचरको बेगर र पोलिटिसियन बेगर त्यो देश बनोस्। आखिरी जसले जतिसुकै जे भने पनि मेडिकल सेक्टरमा काम गरेर बसेको डाक्टर महातिर मोहम्मदले आफूले गरिरहेको चाहिँ क्षेत्रभन्दा जम्प गरेर पोलिटिक्समा आएकै कारणले आखिरी मलेसिया आज यो रूपमा बनेको छ। एकजना वकिलका रूपमा काम गरिरहेको चाहिँ मोहनदास करमचन्द्र गान्धीले गान्धी भनेर प्रख्यात हुनको लागि पोलिटिक्समै जम्प गर्नुभयो। भारतको कुनै हाइकोर्टले चाहिँ अङ्ग्रेजलाई बिदा गरेको होइन कि महात्मा गान्धीजीको वकालत भयङ्कर ढङ्गले भयो भनेर उहाँले राजनीतिमै नेतृत्व गरेर जानुभयो। यही अमेरिकी स्वतन्त्रता आन्दोलनको नेतृत्व गर्दै गर्दाको चाहिँ जर्ज वासिङटन आफै उनको ब्याकग्राउन्ड एउटा आर्मीको अफिसरको रूपमा, त्यसपछि राष्ट्रपतिको रूपमा पुगेका हुन्। लेख वालेसा पोल्यान्डको चाहिँ स्वतन्त्रता आन्दोलनको पछिल्लो चाहिँ 90तिर भएको मुभमेन्टको एउटा नायक जो राष्ट्रपति बन्नुभयो, तर उहाँ हुनुहुन्थ्यो विद्युतको कर्मचारी। त यसले के बताउँछ भन्दाखेरि भने आखिरी चाहिँ किन चाहिँ वकिल मोहनदासबाट भएन र राजनीतिज्ञ मोहनदास करमचन्द्र गान्धी चाहियो त? किन डक्टर मेडिकलको डक्टरले भएन र किन चाहिँ पोलिटिसियन बन्नु पर्यो त भन्दा के रहेछ भन्दा त फाइनल त पोलिटिक्सले चाहिँ सबै कुरो ड्राइभ गर्दो रहेछ। त्यस कारणले गर्दा नेपालको राजनीति अहिले मेरो बुझाइमा संविधान कस्तो बनेको छ, कति परिमार्जन हुनुपर्छ, सीमाङ्कन कसरी हेरफेर हुनुपर्छ, कतिवटा राज्य बन्नुपर्छ, योभन्दा प्रधान प्रश्न नेपालको राजनीति कस्तो बन्नुपर्छ भन्ने हो। त्यस कारणले गर्दाखेरि नेपालको राजनीति राम्रो बन्ने बनाउने सन्दर्भमा मलाई लाग्छ सकारात्मक हस्तक्षेप बाहिरी दुनियाँबाट पनि हुनुपर्छ र त्यो दिशामा चाहिँ लाग्दै गर्दाखेरि चाहिँ इमान्दार भएर लाग्न सकिन्छ कि राजनीतिमा परिवर्तनको लागि मेहनत गर्न सकिन्छ कि भन्ने कुराका लागि म राजनीतिमा रहन्छु भन्ने मलाई लाग्छ। किन मैले जति जिन्दगी बाँचेँ त्यो जिन्दगी पछाडिको जिन्दगी मैले मसँग अब फर्केर जाँदै गर्दा मैले जे जे टेकेर आएँ त्योभन्दा भिन्न म टेक्नु हुँदैन भन्ने लाग्छ। म सम्झिन्छु 43 सालदेखि 45 सालसम्म म मेची क्याम्पसको सभापति थिएँ। 45 सालभन्दा अगाडि मेची क्याम्पसमा विद्यार्थीको चुनाव हुँदै गर्दा के हुन्थ्यो भने सोभियो निर्वाचन हुने, यामजी त्यही कलेजको विद्यार्थी हुनुहुन्छ, कृष्णजी त्यही कलेजको हुनुहुन्छ, अरू साथीहरू हुनुहुन्छ, दाईहरू अविनाश दाईको हुनुहुन्छ। सोभियो चुनाव हुने, नेवी सङ्घले हार्ने, नेवी सङ्घले गुन्डागर्दी गर्ने, अनि अखिलका केही साथीहरूको टाउको फुट्ने, क्याम्पस एक महिनालाई बन्द हुने। यो दुर्घटना होइन, यो टाइसिट हो। सोभी चुनाव हुने, नेवी सङ्घले हार्ने, नेवी सङ्घले गुन्डागर्दी गर्ने, अनि अखिलका साथीहरू घाइते हुने, एक महिना क्याम्पस बन्द हुने, यो हरेकचोटिको नियति थियो।
तर 45 सालमा जुन बेला म नेवी सङ्घको क्याम्पसको सभापति थिएँ, मैले त्यो पराजयको परिणाम पछाडि त्यो सम्पूर्ण कुरालाई चाहिँ नियन्त्रणमा राखेर एक साता पछाडि कलेजको हलमा यिनै हातहरू हुन्, फेसबुकको जमाना थिएन त्यस बेला, तर नेपाल विद्यार्थी सङ्घकै साथीहरूले उनीहरूका माला अखिलका साथीहरूलाई लगाइदिएर हामी यस्तो व्यवस्था ल्याउन चाहन्छौँ नेपालमा जहाँनिर हार्नेले यसरी हार स्वीकार गरोस् र जित्नेले जिम्मेवार ढङ्गले काम गरोस्, पञ्चायत होइन हामी त्यो सिस्टम। आखिर काङ्ग्रेस र कम्युनिस्टहरू मिलेरै आखिर लोकतन्त्र भयो। पछिल्लो समयमा म झापाको क्षेत्र नम्बर 1 मा 16,540 मत पाउँदै गर्दा पनि नेकपा एमालेको उम्मेदवार साथीसँग म उपविजेता हुँदै गर्दा मैले फोन गरेर टेलिफोन गरेर रातिको 1 बजी जानकारी दिएँ, कमरेड कहाँ हुनुहुन्छ भन्दा म सुत्न लागेको छु, तपाईँ आउनुहोस्, तपाईँलाई बधाई दिएर म हिँड्छु। मैले भने के भने मैले टेकेर आएको जुन त्यो जति गरिरहेको छु, अब यहाँभन्दा अगाडि जाँदै गर्दा चाहिँ म त्योभन्दा किन बिग्रिने त, के का लागि बिग्रिने? मेरो एउटा श्रीमती, एउटा छोरा र छोरी छन्, पितामाताको तस्बिर घरको भित्तामा टाँगिएको छ र मैले त्यसका प्रति इमान्दारिता राख्नुपर्छ भने मैले अपेक्षा के गर्ने त बाँकी सोसाइटीसँग, साथीहरूसँग भन्दा तपाईँ काङ्ग्रेस हुने एमाले मुख्य कुरो त्यो होइन, तर संसारको घर नेपालभित्र हुनुहोस् या नेपाल बाहिर त्यो पनि मुख्य कुरा होइन। तर नेपालको राजनीति राम्रो बनाउनका लागि चाहिँ कम्तीमा सकारात्मक ढङ्गले राजनीतिलाई हेरिदिउँ। राजनीतिको अप्ठ्यारा छन्, यसको अप्ठ्यारालाई पनि बुझिदिउँ। र नेपालको राजनीति संविधानले राम्रो बन्दैन है, संविधानले मात्रै देश बन्ने भए जापानको संविधान कुनै जापानको नागरिकले बनाएनन्, कुनै संविधान सभाले बनाएन, तर त्यो देश त्यो संविधानलाई परिमार्जन गर्दै अन्ततः के भइदियो भन्दाखेरि पनि समृद्ध देश बन्न पुग्यो। त्यस कारणले गर्दाखेरि नेपालको राजनीति राम्रो बन्ने कुरामा चाहिँ वास्तवमा बाहिरी दुनियाँबाट हस्तक्षेपको विषयलाई एउटा मैले पहिलो आग्रह गर्न चाहेँ। अर्को कुरो चाहिँ राजनीतिलाई खराब मान्ने कुराको सन्दर्भमा मैले चाहिँ आफू बेला बेला भन्ने गर्छु, सोच्ने गर्छु क्या यो राजनीति के हो, यो राजनीति के होला भन्दै गर्दाखेरि म हेर्छु,
ठिक छ, कन्टिन्यू गर्नुहोस्। मैले एकजना यता अडियन्स।
मैले भन्ने गरेको छु कि मेरो लागि राजनीति मेरो लागि सबैभन्दा ठुलो अध्यात्म हो। म एउटा धर्ममा विश्वास गर्छु, हिन्दू धर्ममा विश्वास गर्छु, तर मेरो लागि त्यो मेरो सांस्कारिक रूपमा गाँसिएर आएको धर्मभन्दा मैले हिँडिरहेको राजनीतिको धर्म सबभन्दा ठुलो भन्ने मलाई किन लाग्छ भने समाज बदल्ने विचार, गाउँमा बाटो पुर्याउने कुरा, बेरोजगारको लागि उद्योग खोल्ने कुरा, उपस्वास्थ्य चौकी गाउँमा पुर्याउने कुरा, यो सत्ता पुर्याउन लगाएको भन्दा त ठुलो कुरो छ नि। त्यस कारण बीपी कोइरालालाई म यसो सम्झिन्छु, बीपी कोइरालाले मन्दिर पनि जानु भएन, बीपी कोइरालाले पूजा पनि गर्नु भएन, मरेपछि मेरो कर्म पनि गर्नु भएन, बैतरणी पनि गरिएन, त्यसै बीपी कोइरालाले के स्वर्ग पुग्नु भएन होला? बीपी कोइराला मेरो बुझाइमा स्वर्गमै हुनुहुन्छ, किनभने उहाँले समाज बदल्ने विचार र बाटो दिएर जानु। मदन भण्डारीको सन्दर्भमा म हेर्छु, कम्युनिस्ट आन्दोलनमा रूपान्तरण गरेर जनताको बहुदलीय जनवाद भनेर मार्क्सवादको सिर्जनात्मक प्रयोग र विकास गरौँ भनेर नेपालको कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिकरण गरेर गएका मदन भण्डारीले कतिचोटि सत्ता पुर्याउन लगाए भन्ने आधारमा मात्रै चित्रगुप्तको दरबारमा फैसला पक्कै भएन होला, भनेपछि पक्कै पनि मदन भण्डारी त्यहीँ हुनु होला। त्यहाँदेखि मलाई के लाग्छ भने यो राजनीति चाहिँ गरिरहेका मान्छेहरूको सन्दर्भमा मात्रै होइन, राजनीति गर्नेलाई पनि म बेला बेला भन्ने गर्छु, तिमी धर्ममा छौ, ठुलो अध्यात्ममा छौ। शिवजीको मन्दिरको अगाडि गएर 100 पटक घन्टी बजाउँदै गर्दा शिवजी बहिरा छैनन्, हामी जान्दछौँ। र 100 पटक निरन्तर घन्टी बजाएर अनि डेली घन्टी बजाएर शिवजीको आँखा कान खुल्दैनन्, पर्दै गर्दा छरछिमेकीलाई सहयोग गरेको छ कि छैन भनेर मात्रै शिवजीको आँखा खुल्छन् कान खुल्छन् भन्ने कुरा मान्ने हो भने धर्म त त्यहाँ रहेछ नि त, शिवजीले पनि मान्ने कुरा हो नि। त्यस कारणले गर्दाखेरि चाहिँ राजनीतिमा संलग्न भएका मानिसहरू जुन रूपमा छन् त्यो रूपमा चाहिँ अलिकति सकारात्मक भन्ने मनोविज्ञानलाई राखिदिनुपर्छ। मैले दोस्रो आग्रह गर्न चाहेँ। तेस्रो कुरो, जो मान्छे राजनीतिमा छैन, एकछिनको लागि राजनीतिमा छैन, कतिपयको धारणा कस्तो हुन्छ भने मलाई राजनीतिसँग मतलब छैन। राजनीतिसँग मतलब नराख्नु भनेको छिमेकीले घर बनाउँदै गर्दा मतलब नराखे जस्तै हो। मैले यो कुरा दोहोऱ्याउन चाहेँ, राजनीतिमा मतलब नराख्नु भनेको छिमेकीकोले घर बनाउँदै गर्दा मतलब नराख्नु जस्तै हो। तपाईँले आफ्नो घर मात्रै बलियो बनाएर त नहुँदो रहेछ, तपाईँको दुश्मनै सही छिमेकीले पनि घर त बलियो बनाउनु पर्दो रहेछ। किनभने भूकम्प आएका दिन त आफ्नो घरले नकिचे पनि छिमेकीको घर ढलेर पनि किचिएर धेरै मान्छेको मृत्यु भयो। त्यस कारण त्यो घरसँगको नाफासँग, त्यो घरको चाहिँ घाटासँग, त्यो घरको खुसीसँग, त्यो घरको दुःखसँग केही सम्बन्ध भएन भने पनि छिमेकीको दुश्मनै भए पनि छिमेकीको घर बलियो हुनुपर्छ भन्ने सोच्छौँ भने राजनीति नगरे पनि त्यो राजनीति बलियो हुनुपर्ने जरुरी हो। समय समयमा कृष्ण धरोज दाइ जानुहुन्छ, जनार्दन आचार्यले एकचोटि लेख लेख्नु भएको थियो, मैले त्यही वाक्यलाई यहाँनिर सम्झेर भनेको। एक बिहान मानिसहरू जाँदै मर्निङ वाकमा जाँदै गर्दा पानी पऱ्यो। पानी परेपछि एउटा घरको मुनि चाहिँ केही मान्छे ओत लाग्यो अनि पानी रह्यो रह्यो जस्तो भएपछि केही हिँडेछन्, रहेको छैन बसौँ भनेछन्। त्यो कच्चा घर पानी आएको बेला के कसो भइरहेको घरलाई म ढलेर खिचेछ, जाने गइ गए, मर्ने मरिगए, मर्ने मान्छे त्यो घरका थिएन। अर्थात् चाहिँ अर्काको घरका कारण पनि मृत्यु हुनसक्छ भन्ने हो भने त नेपालको राजनीतिको सन्दर्भमा त राजनीति नसुध्रेछ तपाईँ सबै सुधार्छु भन्नु, जे गर्नुहोस् जतिसुकै गर्नुहोस् तपाईँको मनले।
यहाँ जतिसुकै जे भन्नुहोस्, तपाईँको मनभित्र त त्यहीँको दुःख, त्यहीँको पीडा, त्यहीँको धुलो सबै कुरो घाँसेर आएको छ। उहाँ शान्ति सन्चो नहुँदासम्म यहाँ कुनै हिसाबमा सन्चो हुँदैन। यहाँ जतिसुकै महँगो गाडी लिए पनि, जुनसुकै स्ट्याटसको कागजपत्र भए पनि, जस्तोकै घर भए पनि, अहिले मेदिनजीहरूले उहाँ राम्रो प्रोजेक्ट नेपालमा गरेर आफ्नो स्कुल आफै बनाऊ भन्ने कुरो किन त? आखिर सबै कुरो यहाँ छँदै थियो नि, त्यहाँ नहुँदासम्म यहाँ पुग्यो। त्यहाँ हुने कतिखेर हो भन्दा त यहाँबाट जतिसुकै लगानी गर्नुहोस् न, राजनीति राम्रो भएन के गर्छ? राजनीति राम्रो भयो भने छोरी साँझै स्कुलबाट सही सलामत फर्किने, राजनीति राम्रो भयो भने दोकानेले राम्रोसँग सामान बेच्ने, राजनीति राम्रो भयो भने एउटा मान्छे मेचीदेखि महाकाली घुम्न जाँदाखेरि बन्द नभइकन घुम्न सक्ने। त्यस कारण राजनीतिलाई राम्रो बन्ने बनाउने कुरामा कामना मात्रै नगरेर वास्तवमा बाहिरी दुनियाँले गर्ने कुराको सन्दर्भमा आग्रह गर्न चाहन्छु। अब यसपछि अर्को कुरो कहाँ छौँ, राजनीति राम्रो हुने हो भने त्यसो भए हाम्रो कामनाले राम्रो हुन्छ राजनीति। म एउटा स्मरण गर्छु, सनाना गुज्माओ भन्ने हुनुहुन्थ्यो पूर्वी टिमोरको स्वतन्त्रता आन्दोलनको नेता। जब स्वतन्त्रता आन्दोलन सफल भयो, उहाँ न्युयोर्कमा युएनमा एउटा कार्यक्रममा भाग लिन आउनुभएको थियो। फर्किने बेलामा न्युयोर्ककै एयरपोर्टमा उहाँलाई सोधे पत्रकारहरूले, गुज्माओ महोदय यत्रो ठुलो आन्दोलनको नेतृत्व गर्नुभयो तपाईँले, अब देश फर्केर गएर राष्ट्रपति बन्नुहुन्छ होला। गुज्माओले भन्नुभएछ, सनाना गुज्माओले भन्नुभएछ, हेर्नुहोस् सङ्घर्ष कसरी गर्ने ज्ञान मलाई थियो। इन्डोनेसियाबाट पूर्वी टिमोरलाई स्वतन्त्र गर्नको लागि कसरी युवाहरूको धमनीमा रगत भर्ने भन्ने कुरो मलाई याद थियो। तर ध्वंस गर्नु र निर्माण गर्नुको बिचमा ठुलो फासला हुन्छ। निर्माण गर्न कुशल कालीगढी मस्तिष्क चाहिन्छ, त्यो मसँग छैन। त्यो पूर्वी टिमोरको भिडमा खोज्नुपर्छ। त पूर्वी टिमोरको भिडमा खोज्नुपर्छ सनाना गुज्माओले भने जस्तै हामी कहाँ भएन। हामी कहाँ लामो व्याख्यामा नजाउँ, 7 सालमा सङ्घर्ष गरेको हिसाबले प्रधानमन्त्री बनेको, 18 सालमा बन्दुक बोकेको गृहमन्त्री भएको पनि, नेवीसँग अखिलको राम्रो पक्षमा राम्रो भाषण गरेर शिक्षा मन्त्री भएको घटना पनि, सङ्गठन गर्दै वन जङ्गल कुदेको भनेर वन मन्त्री पनि भए, बनारसमा चाहिँ बसेर दुःख गरेको भने विदेश मन्त्री पनि भए। हामी कहाँ चाहिँ के भइदियो भन्दाखेरि त्यो विषय बन्न। त्यहाँदेखि मैले अहिले के भन्ने गरेको छु भने, मैले अस्ति काङ्ग्रेसको महाधिवेशनको बेला रूपान्तरणको 15 बुँदे प्रस्ताव भनेर लेख्दै गर्दा मैले के भने भने, कुनै अमुक देशमा राजदूत बन्न जानको लागि एउटा नागरिक छनौटमा पर्दै गर्दाखेरि उसले संसदीय सुनवाई समितिमा उपस्थित भएर जवाब दिनुपर्छ। म जापानको राजदूत हुँदैछु, यसकारण मेरो भिजन यो छ। बेलायतको राजदूत हुँदैछु, त्यसकारण मेरो भिजन यो छ, म यो गर्न सक्छु, मेरो ब्याकग्राउन्ड यस्तो छ उस्तो छ। तर त्यही राजदूत सिफारिस गर्ने मिनिस्टरले चाहिँ कहिले नपर्ने। हामीले चाहिँ पार्टी बिल्डिङ र राष्ट्र निर्माण र पार्टी निर्माण अन्तर सम्बन्धित छन्, तर एउटै कुरा होइन, सम्बन्धित छन् तर केही फरक कुराहरू छन्। त्यसको लागि कुशल कालीगढी मस्तिष्क चाहियो कि राजनीति गर्ने मान्छे विश्वप्रकाश जस्ता मान्छेहरू कि योग्य बन्नतिर लाग्नु पर्यो कि योग्यको लागि ढोका खोल्नतिर लाग्नु। त्यसमा त्यो कुशल कालीगढी मस्तिष्कको खोजी गर्दै गर्दाखेरि तपाईँको राजनीतिमा हिजो जेल गएको थिएँ भनेर एउटा कालखण्डमा नेता हुने समय गयो। हिजो म चुनाव जितेर आएँ र सरकारमा बसेर यसरी गरेँ भनेको, अब त तपाईँको खुला ढङ्गले नेपाल त नयाँ ढङ्गले सोच्नु पर्यो नि। हामीसँग समय कति छ? म आफै सोच्छु, म 44-45 वर्षको भएँ, म कहीँ प्लेन क्र्यासमा मरिनँ भने, कहीँ बाइक दुर्घटनामा म परिनँ भने, मैले काम गर्ने सक्रिय भएर 15 देखि 20 वर्ष पछि अलग अवस्था बन्ला। तर त्यो कालखण्डभरिमा कम्तीमा नेपालले एउटा गति लिन थाल्यो भनेर तपाईँ नेपाल अमेरिकामा आँखा चिम्लिनुहोस् अन्तिम पटक, या नेपाल फर्केर आँखा चिम्लिनुहोस्, तर तपाईँले चाहेको के हो भन्दा त कम्तीमा नेपाल देशले एउटा बाटो, नेपाल बनिसक्यो भन्ने त हामी त्यो 15-20 वर्षमा सुन्दैनौँ नि, किन बन्ने क्रम त निरन्तर चल्ने हो। र एउटा बाटोमा गयो भन्ने हो भने स्वाभाविक छ। हामीले जुन जुन जो जो दलमा गाँसिएका छौँ, हामीले भन्नु पऱ्यो प्रत्येक दललाई कि तिमी आफ्नो कार्यकर्तालाई कि योग्य बनाऊ, कि तिमी योग्यहरूको लागि ढोका खोला गर। जस्तो त्यसको लागि मैले एउटा के भन्ने गरेको छु, 1 2 3 4 को सिस्टम भन्छु। एउटा राजनीतिज्ञ नेपाल देशमा एकपटक राष्ट्रपति भयो पुग्यो, दोहोऱ्याउनु जरुरी छैन। दुईपटक प्रधानमन्त्री भयो पुग्यो, तीन पटक मन्त्री भयो पुग्यो, सांसद 4 पटक भयो पुग्यो। बाराक ओबामा 55-56 वर्षको उमेरमा घर फर्किँदैछन्, त्यो यहाँको सिस्टमले उनलाई फर्काउँदैछ। बाराक ओबामाले नजितेर जोन मकेनले जितेका थिए 2008 को इलेक्सनमा, उनी पनि त्यही 8 वर्षमा फर्किने। प्रश्न एजको नभएर एजेन्डाको रहेछ भन्ने कुरो कहाँनिर देखियो भने ओबामा र जोन मक्केनको बिचमा भएको चुनाव होस्, या हिजो चाहिँ मोदी र चाहिँ राहुलको सन्दर्भको चाहिँ डिभिजनको कुरा होस्, या गिरिजाप्रसाद कोइराला र प्रचण्डको उमेरको बिचको फरक तर सँगसँगैको सहयात्राको विषय होस्, प्रश्न एजेन्डाको रहेछ। र कुशल कालीगढी मस्तिष्क भएको मान्छेले आउन सक्ने कतिखेर भयो भने चुनाव जितेर मात्रै मन्त्री बन्ने भन्ने होइन। त्यसको अर्थ चुनाव हारेकोलाई बनाउने त्यो त बिल्कुलै होइन। त्यो भनेको के हो भने एउटा प्राइम मिनिस्टरले मिनिस्टर छान्दै गर्दाखेरि उसले सर्टेन केही कुरा उसको बारेमा देखेको बताउनु पर्यो, चुनाव जितेको हुनुपर्छ, लडेको हुनुपर्छ, गाउँमा गएर भोटरको भोट लिएको हुनुपर्छ, यो मुख्य कुरा होइन। तर ऊ मन्त्रालयभित्र काम गर्दै गर्दा यो कुरामा योग्य छ मैले देखेँ र उसलाई मैले 3 महिना यो टास्क दिएको छु, वर्ष दिनमा यो गर्छ भन्ने, र संसदीय सुनवाई समितिमा मन्त्रीले भन्नुहोस् म यो कुराको लागि क्यापेबल छु। तपाईँ हामीलाई ढुक्क हुन्छ नि, यसलाई जिम्मेवारी दिएको छ, यसले गर्छ। अहिले त कस्तो छ भने कोही आउने बित्तिकै यसले चाहिँ केही गर्ला जस्तो छ, हामीले यसले चाहिँ के गर्ला जस्तो छ भनेर चाहिँ हेर्न थालेको धेरै वर्ष भयो, र यसले चाहिँ के गर्ला जस्तो छ भनेर हेर्ने हाम्रो चलन पनि हामी छोड्यौँ। के गरौँ, विश्वप्रकाश होस् या अर्को होस्, यसले चाहिँ के राम्रै कुरा गरौँ, यसले गर्ला जस्तो छ भन्ने कुराभन्दा त्यसले के गर्नु, उसको कुरो आउनु पर्यो पब्लिक, उसको कुरो सोसाइटीले भनेको बमोजिम हुनु पर्यो। त्यसले कुशल कारिगर मस्तिष्कको सन्दर्भमा मलाई लाग्छ चाहिँ बाहिरको दुनियाँले पनि बोलेर भन्नुहुन्छ। तर बाहिर दुनियाँ होस् या भित्री दुनियाँ, राजनीतिको सन्दर्भमा डबल स्ट्यान्डर्ड छ। म नाम लिन्न कसैको, हामी अमुक त्यो नेतालाई पनि गाली गर्छौँ जसले राजनीतिमा इमान्दारिताको जीवन बिताउँदैन, र अमुक त्यो नेतालाई पनि गाली गर्छौँ जसले राजनीति मार्फत चाहिँ आफ्नो जीवनलाई समुन्नत बनाउँदैन। नाम नभनिकन सबैको यहाँ आएकै छ नाम, मैले यहाँ किन भन्ने, कसैको नाम मैले किन भनिराख्ने होइन। तर प्रश्न के भने प्रवृत्तिगत एउटा गाउँको युवक राजनीतिमा सामेल भएर उसले इमान्दारितापूर्वक जीवन बिताएर एउटा टिन र खरको छाप्रोमा बस्छ, उसको बारेमा समाजले के भन्छन्, खै यसले यत्रो वर्षको त आफ्नै बारेमा के गर्न सकेको छैन। अनि जसले चाहिँ गरेको हुन्छ नि त्यसको बारेमा यो त मान्छे खतमै छ नि, यसले त यत्रो ठडाएको छ, यो कहाँबाट आएको थाहा छ, सब यहीँ त्यहीँबाट आएको। समाजको डबल स्ट्यान्डर्ड छ। समाजको धेरै कुरामा नेपाली समाजमा हामीले डबल स्ट्यान्डर्ड राखेका छौँ। समाजलाई औँला ठडाएर गणेशमान सिंहले जस्तो तपाईँ गलत बोल्दै हुनुहुन्छ भन्ने कुरा कम छ। राजनीतिलाई गाली गरिदिने कति राम्रोसँग, दुई तले घरको अनुमति लिने, चार तले घर बनाउने, माथि छानामा बसेर पोलिटिक्स is dirty game भन्ने, भुइँचालो आएको दिन त उनकै घर गयो नि, आखिर गयो नि कहीँ हो, मेरो आफन्तको गयो नि त, अर्कोको तपाईँको आफन्तको गयो। गुदपाकमा अखाद्य पदार्थ मिसाएर बस्ने बेच्ने राजनीतिलाई गाली गर्ने, चामलमा तपाईँको ढुङ्गा मिसाएर बेच्ने राजनीतिलाई चाहिँ गाली गर्ने। भनेपछि हाम्रो परिवर्तन समग्रतामा केमा जरुरी छ भन्दाखेरि भने सोसाइटीकै समग्रताको परिवर्तन जरुरी रहेछ। त्यसैले मलाई के लाग्छ भने तपाईँ हामीले भन्दाखेरि पनि भनौँ, यहाँबाट यो पनि भनौँ, तपाईँले पैसा जुन पठाउनुहुन्छ नि त्यो पैसाले उहाँ दाल भात तरकारी सबै कुरा खरिद हुन्छ, गाडी खरिद हुन्छ, छोराछोरीको स्कुलको फिस तिरिन्छ, आमाको उपचारको पैसा तिरिन्छ, राम्रै व्यवस्थापन गर्न बसेको छ। तर तपाईँले सोच्नु भएको छ भर्जिनिया वासिङटन डिसी बस्दै गर्दा तपाईँको घरको पछाडिको कोठेबारी एक टुक्रा जग्गा बाँझो छ। समाजको डबल स्ट्यान्डर्ड किन भन्नुहुन्छ भने त्यो बाँझो जमिनलाई बाँझै राखेर भारतीयबाट आयात भएको करेला र भिन्डीको तरकारी खाएर, गोलबेडा र धनियाँको अचार भारतबाटै आएर खाएर अनि मञ्चमा उक्लेर आत्मनिर्भरताको भाषण गर्ने हामीहरूका संस्कृति छ। मोदीजी तुमको दिखा देंगे भन्छ, ल्याएर अघि गोलबेडा बजारबाट ल्याएर त्यही मोदीको गोलबेडा ल्याएर मोदीको धनियाँ ल्याएर खान्छ। आफ्नै कोठेबारी चाहिँ के छ, बाँझो छ, अनि हामी उनको दिखा देंगे भन्ने संस्कृति छ। मैले उदाहरण दिँदा नि भन्छु, हामी सबै कुरो चाहिँ निर्माण गर्नुपर्छ नेपाल भन्ने होइन, तर हाम्रो आयात गर्ने चिज कतिसम्म छ भने, व्यापारको घाटा कतिसम्म छ भने, अस्ति झिलिमिली बाल्यौँ नि हामीले तिहारमा, त्यो तिहारमा नेपालभरि झिलिमिली बालिएको झिलिमिलीमा तपाईँको चाहिँ लक्ष्मी आउन आँगन, लक्ष्मी आउन आँगन भनेर दसैँमा तिहारमा झिलिमिली बालियो। तर सानो अक्षरमा त्यहाँ मेड इन चाइना लेखिएको छ, त्यहाँ मेड इन इन्डिया लेखिएको छ। लक्ष्मी जति दिउँसै गएर इन्डिया र चाइनातिर पठाइसक्यो, लक्ष्मी आउन आँगन भनेर यता आउँदैनन् उतै जान्छन् भन्ने हामी कहिले पनि विचार गर्दैनौँ। मैले अस्ति कस्तो छ अब समाजको कस्तो मनोविज्ञान छ भने मैले यही कुरो ट्विटरमा लेखेँ, यति मात्रै लेखेँ, झिलिमिली बत्ती बालौँ तर सानो अक्षरमा मेड इन चाइना लेखिएको हेर्न नबिर्सौँ र सोचौँ यो अवस्थाको अन्त कसरी गर्न सकिन्छ। अब तल लेख्नेले के भने त्यसो भए इन्डिया गएको चाहिँ ठिक छ त, तपाईँको भनाइ चाहिँ के त मेड इन इन्डिया किन्ने हो त भन्नाले नेगेटिभ छ। आम रूपमा समाजमा एउटा नकारात्मकता र निराशा छ। नेपाली समाजमा भएको निराशा अचम्म ढङ्गको छ। म तपाईँलाई नै सोध्न चाहन्छु, नेपालीहरू किन निराश भइरहेको म सोध्छु। म एकदम पूर्ण आत्मविश्वासका साथ यो देशलाई समृद्ध अबको 1.5 दशकमा राम्रो कलेक्टिभ भिजनका साथ हामी बनाउन सकिन्छ भन्ने सोध्छु। किन निराश नेपाली? जुन नेपालीले राजतन्त्रलाई बोकेर हिँडे त्यो बेलामा निराश नहुने, आज एउटा जनताको छोरो, मधेसीको छोरो राष्ट्रपति भएको बेला उहाँको विदाई पछाडि एउटी महिला पहिलो 45औँ राष्ट्रपति बन्दै गर्दा अमेरिकाले महिला छान्न सकेन, दोस्रो राष्ट्रपति बनाउँदै गर्दा महिला छानेको देश नेपाली किन निराश भयो? 10 वर्षको हिंसा, 12,000 भन्दा बढीको जीवन गुम्यो, अरबौँ अरबको हाम्रो चाहिँ इन्फ्रास्ट्रक्चर चाहिँ ध्वस्त भएर गयो। हामी त्यस बेला निराश भएनौँ। आज देशमा शान्ति बनाएको बेला हामी निराश किन भयौँ?
त्यत्रो भूकम्प आयो, सयौँ गुमायौँ, धरहरा ढल्यो, तर त्यसलाई पनि पचाएर हामी उभिएका छौँ। हामी निराश किन हुने? हामीले जम्मा जम्मी दोष होइन, हामीले संविधान लेखेको कुरो दिल्लीलाई मन परेन। उनले संविधान बनाउँदै गर्दाखेरि संविधान सभाको कति सङ्ख्याले बनाए, हामीले संविधान बनाउन कति धेरै सङ्ख्याले बनायौँ, उनलाई मन परेन, उनले नाकाबन्दी लगाइदिए। त्यो नाकाबन्दी पनि पचाइदियौँ, ग्यास थिएन, तेल थिएन, के थिएन, सङ्कटमा पचायौँ। त्यस बेला निराश नभएको नेपाली अहिले निराश किन हो? त्यसरी मैले के सोच्ने गरेको छु भने नेपालमा तपाईँहरूले पढ्नुभयो भने 30-35% मानिसहरू कुनै न कुनै रूपमा मनोवैज्ञानिक रूपमा समस्याग्रस्त छन्। म हुन सक्छु, तपाईँ हुन सक्नुहुन्छ, तर त्यो कुरोलाई चिरेर नेपाल देश एउटा सम्भावनातर्फ जाँदैछ भन्ने कुरातर्फ आम रूपमा नेपाली सोसाइटीमा त्यो मनोविज्ञान बनाउन जरुरी छ। लोकमानको प्रश्न आउँछ, पुरा मुलुक लोकमानको पछि लाग्छ। लोकमान कुनै मुद्दै होइन। लोकमान सिंह बनाउँदै गर्दा काङ्ग्रेस एमाले माओवादी एक भएर बनाएका थिए। अहिले माओवादी र एमाले एक भएर प्रस्ताव लिएर आएका छन्। काङ्ग्रेस पार्टीले निर्णय गरिसकेको छैन। र मैले भन्दाखेरि पनि भने यो सेन्ट्रल कमिटीको बैठकमा पहिलो दिन 8 जनालाई सभापतिले बोल्न दिनुभयो। 8 जना बोल्न दिँदै गर्दा पहिले नै हामीले कुरो गरेका थियौँ, गगन थापा र विश्वप्रकाशलाई उहाँले पछिल्लो पुस्ताको 2 जना बोल्न दिनुभयो, अरू सब सिनियर बोल्नुभयो। हामी 2 जना खुलेर बोलेका थियौँ र हामीले प्रश्न भनेका थियौँ लोकमान सिंह कार्कीको सन्दर्भमा हामीले सर्वसम्मत ढङ्गले गलत गरेका थियौँ, सर्वसम्मत ढङ्गले सच्याउनुपर्छ। कतिपयको धारणा बाहिरी रूपमा आएको छ, तपाईँहरूको बिचमा पनि हुनसक्छ। लोकमानलाई कारवाही गरेपछि नेताहरू सबै के हुने भाइ?
जेल जानबाट बस्ने भाइ।
जेल जानेर बस्ने भाइ। त्यसो मलाई तपाईँहरू डिसीबाट भोलि म हिँड्नुभन्दा अगाडिसम्म तपाईँहरूले सम्झेर भनिदिनु भने म तपाईँहरू प्रत्येकलाई धन्यवाद दिन्छु जसले यो प्रश्न सोच्नुहुन्छ। लोकमान सिंह कार्की अख्तियारको प्रमुख भएको यो 3 वर्षमा केन्द्रीय नेता छोडिदिनुहोस्, एउटा वडा अध्यक्षलाई जेल हालेको चाहिँ उदाहरण नलगाउनुहोस्। लोकमान सिंह कार्कीले बार्गेनिङ गरेका छन्, केवल बार्गेनिङ, कुनै नेतालाई जेल हालेका छन्। लोकमान सिंह कार्की आउनुभन्दा अगाडि त पुरो चिरञ्जीवी वाग्ले जेलमा हुनुहुन्थ्यो नि, कुमार खड्का जेल जानुभयो नि। त्यो कानुन पढेर सुनाउने, भ्रष्टाचारसँग सम्बन्धित कानुनलाई पढेर सुनाउँदा कार्यवाहक गृह मन्त्रीका रूपमा तपाईँको चाहिँ चिरञ्जीवी वाग्लेले पढ्नुभयो र त्यही कानुन अनुसार उहाँ जेल। र लोकमान सिंह कार्कीलाई अहिले हटाउनुपर्छ भन्ने प्रश्न हामीले सर्वसम्मत गरेर गरेको गल्ती, हाम्रो नेपालको राजनीतिमा हाम्रो देशभन्दा बाहिरबाट भएका चाहिँ हस्तक्षेप, उनको बहिर्गमन पछाडि चाहिँ एउटा स्वस्थ ढङ्गको अख्तियारको परिकल्पना, अनि उनको बहिर्गमन सँगसँगै राजनीतिक दलहरू संविधान कार्यान्वयनको सन्दर्भमा मिलेर जानुपर्ने कस्ता विषयहरू छन् जुन विषयको सन्दर्भमा दलहरूले धारणा बनाउनुपर्छ। मैले यो कुन सन्दर्भमा भन्दै थिएँ भने समाजले विश्लेषण गरिरहँदै गर्दा त्यही विषयलाई डबल स्ट्यान्डर्ड राख्ने कुरालाई चाहिँ छोड्नुपर्छ भन्ने कुरो। यस पछाडि मैले अलिकति त्यसपछि म आधी जतिमा आइपुगेँ तपाईँहरूको बिचमा। यो राजनीतिको सन्दर्भमा हामीले मलाई चाहिँ कस्तो लाग्छ भने यो सिद्धान्तको प्रश्न प्रधान हो कि व्यवहारिकताको प्रश्न भन्ने जुन विषय छ नि, सिद्धान्तको लागि नै हामी समर्पित छौँ। तर जब सिद्धान्त र जीवनको प्रश्न भन्ने आउँछ, गेटे अब दाई हाम्रो अग्रज व्यक्तित्व साहित्यकार सबैले नै जान्नुहुन्छ, जर्मनको दार्शनिक साहित्यकार गेटेले एक ठाउँमा के भन्नुभएको छ भने जीवनको रङ हरियो हुन्छ, सिद्धान्तको रङ खैरो हुन्छ। जब जीवन र सिद्धान्तको द्वन्द्व पर्छ, जब हरियो र खैरोको द्वन्द्व पर्छ, तब सिद्धान्त परास्त हुन्छ, कुनामा रोएर बस्छ र जीवन अगाडि लाग्छ। लेनिनले आफ्नो धेरै ठाउँमा बोल्दै गर्दाखेरि उहाँको लिटरेचरहरूमा धेरै ठाउँमा यो प्रसङ्ग आउँछ। मैले त्यही पढ्दै गर्दा गेटे पढेर होइन, लेनिन पढेर गेटेको कुरो त्यहाँ भेटेको। त नेपालको सन्दर्भमा पनि संविधान सभा कुनै सिद्धान्त होइन, त्यो एउटा मुद्दा हो। गणतन्त्र पनि सिद्धान्त होइन, त्यो पनि मुद्दा हो। राज्यको पुनर्संरचना सिद्धान्त होइन, मुद्दा हो। सीमाङ्कनको हेरफेर मुद्दा हो, चुनाव हुने कि नहुने मुद्दा हो, संविधान संशोधन हुने कि नहुने मुद्दा हो। अस्थायी कुरा हुन् लोकमानवाला कुरो, त्यो आउँछ त्यो जान्छ। तर यी जुन मुद्दाहरू छन्, यी मुद्दाको सन्दर्भमा को काङ्ग्रेस र को एमाले हुनुको अर्थमा के फरक छ, के फरक पर्छ? त्यसैले मलाई के लाग्छ भने यो विषयको सन्दर्भमा चाहिँ बाहिरी दुनियाँमा बस्दै गर्दाखेरि पनि एउटा कलेक्टिभ धारणा बनाउन जरुरी छ। नेपाली सोसाइटी साह्रै विभक्त छ है बाहिरी दुनियाँमा। मैले साथीहरूलाई भने पनि हामी यहाँ आएर त हामीलाई खरो खरो कुरो सुनेर सुनाएर पठाउनुहोस्, कागजमा लेखेर दिनु पर्दैन। मलाई उभिएर यो विश्वप्रकाश भनेर मलाई भन्नुहोस्, मैले विनम्रतापूर्वक तपाईँको उत्तरलाई, प्रश्नलाई ग्रहण गर्ने र तपाईँलाई उत्तर दिने प्रयत्न गर्नुपर्छ। यहाँ आएर तपाईँहरूबाट सिक्ने प्रयत्न गर्नुपर्छ। तर मैले उहाँबाट आएर यहाँ सिकाउनुतिर लागेँ भने अलिक नमजा हुन्छ। जनसम्पर्क समितिको साथीहरूले खास गरी चाहिँ मैले न्युयोर्क गएर बुझाउनु पर्ने कुरो चाहिँ यहाँ होइन, यहाँका साथीहरू रामशरणजीको नेतृत्वमा राम्रोसँग किरणजी महासचिवहरूले राम्रोसँग मिल्नु भएको छ। तर काङ्ग्रेसका हुन् या एमालेका हुन्, पूर्वका हुन् कि पश्चिमका हुन्, नेपाली समाजको जुन छ नि विदेशमा द्वन्द्व, म यसो सोध्छु, हामी मुद्दामा किन एक छैनौँ? सिद्धान्तमा तपाईँ, मैले भने नि सिद्धान्तको र मुद्दाको व्याख्या मैले किन अघि गरेँ भने छोडिदिनुहोस् न तपाईँको सिद्धान्त, तपाईँको सिद्धान्त तपाईँसँग छ त, कसले तपाईँको लगेको छ खोसेर। तर केही मुद्दामा त मिल्न सकिन्छ नि। मलाई प्रश्नको उत्तर दिनुहोस् त, कतारबाट काठको बाकसमा बेरिएर आएको युवकलाई कुन पार्टी झन्डा उडाउन हतारिन्छ? सुन्नु भएको छ कहिले गाउँमा? कतारबाट काठको बाकसमा आयो, हाम्रो पार्टीको झन्डा रेडी छ कि छैन? कोही भन्दैन। म कैयौँ मलाई गएको छु कि त्यो बेला सोसाइटी स्तब्ध हुन्छ। साउदी अरबमा आत्महत्या गरेको एउटा झापाली भाइको लास 109 दिनमा दिन आयो। त्यो 109 दिनमा म दर्जन पटक उनको घरमा पुगेको छु। उनको आमा रुँदा आँसु यहाँ डिलबाट झर्न सक्ने अवस्था पनि हुन छोडिसक्यो। नरुनु छ श्रीमती बिहा गरेर गएको छ, लगभग 1.5 महिनापछि छोडेर गएको श्रीमती, तिनलाई कसले कुन झन्डा गर्छ? त्यसले गर्दा मलाई के लाग्छ भने नेपाल देशमा बाहिर रहेको सोसाइटीले पनि हस्तक्षेप गर्ने भनेको सिद्धान्तको प्रश्नको द्वन्द्वलाई आफ्नो ठाउँमा राखेर मुद्दाको सन्दर्भमा प्रश्न उठाउने मूल प्रश्न। किनभने तपाईँ हामी जान्दछौँ वैशाख 12 को भूकम्पले सबैभन्दा छोपेको नेपालमा के हो तपाईँलाई थाहा छ? वैशाख 12 को भूकम्पले तपाईँको ध्यान पुरै हटाइदिएको जाजरकोटबाट। वैशाख 12 आउनुभन्दा अगाडि सम्झिनु भयो भने जाजरकोटमा चाहिँ दबाई नपाएर, झाडा पखालाको एउटा औषधि एमजिट नपाएर हाम्रो भाइहरू मर्दै थिए। ती मरेका भाइहरू कुन पार्टीका? नेपाल आज त्यहाँ छ नि। तपाईँ भर्जिनियामा हुनुहुन्छ, डिसीमा हुनुहुन्छ, न्युयोर्कमा हुनुहुन्छ, तर तपाईँले आँखा एकछिन बन्द गर्दै गर्दा नेपालको चित्र तपाईँको नजरमा आउँछ। त्यसले गर्दाखेरि मलाई लाग्छ कि सिद्धान्त कि उसको द्वन्द्व भन्ने कुरा भन्दा पनि अलिक माथि उठेर सोच्नुपर्छ। र अन्तिमतिर म आएँ, तपाईँले राजनीतिसँग गर्ने अपेक्षासँगै राजनीति सँगसँगै अर्को एकदमै जोड दिएर गर्ने कुरा छ। मेरेन्जीहरूले गरेको कुरा भन्दै गर्दा मलाई बडा रेस्पेक्ट फिल हुन्छ। यहीँ बसेर पनि घुमिरहनु भएको छ, सामग्री बोकेर साहित्य लिएर पुग्नुहुन्छ। जुन बेलामा सेक्सपियर साहित्यकारको रूपमा संसारमा प्रसिद्ध थियो होला, बेलायत कसले नेतृत्व गर्ने त कोही जान्दैन। अहिले नै लियोनल मेसीको सम्झना हुँदै गर्दा अर्जेन्टिना भन्न हामी सक्छौँ, त अर्जेन्टिनाको राष्ट्र प्रमुखको नाम हामीलाई आउँदैन। नेपाल देशको पहिचानसँग गाँसिँदै गर्दाखेरि वास्तवमा ती विषयहरूलाई प्रमोट गर्न बाहिरको नेपाली सोसाइटीले के गर्न सक्छ? ल है, म यहीँ बसेर पनि त्यो रुखमा भोट हाल्न चाहिँ भन्दैछु नि, नबिर्सिनु भनेर भन्ने सामान्य कुरा हो। अर्को चिन्ह, चुनाव चिन्ह सूर्य या अर्को भन्ने कुरा पनि सामान्य कुरा हो। त्यहाँ काङ्ग्रेसले जित्ने बित्तिकै यहाँ तपाईँ एकछिन उफ्रिने अथवा एमाले जित्ने बित्तिकै उफ्रिने हो, एकैछिनको कुरा। तर कलेक्टिभ रूपमा नेपाल देशले जित्यो भन्ने कुराको लागि चाहिँ राजनीति सँगसँगै जीवनका धेरै सौन्दर्यका चिजहरू छन्। म सम्झिन्छु क्या, बीपी कोइरालालाई को नाममा बिरुवा रोप्न दिइँदैन थियो। राजनीतिज्ञ बीपी कोइरालाको नाममा एउटा बिरुवा रोप्न नदिने पञ्चायतले साहित्यकार बीपी कोइरालाको शत्रु नाम गरेको कथालाई कोर्सबाट हटाउन सक्यो। त्यो शक्ति हेर्नु त। आखिर अस्ट्रेलियाको अस्पतालमा सहित एउटा नेपाली डाक्टर नै हुन् मरेका मान्छेको मुटु जिउँदोमा ट्रान्सप्लान्ट गर्ने डाक्टर कुमुद धिताल। मङ्गल ग्रहमा पानीको अस्तित्व पत्ता लगाउने कुरामा नेपाली साइन्टिस्ट पनि सामेल थिए, दुईजना। आखिर त्यो ढङ्गको पहिचानको सन्दर्भमा बाहिरी दुनियाँले राजनीतिक आग्रहहरूभन्दा माथि उठेर गर्न सक्ने भयो। अनि अन्त्यमा आग्रह गर्छु म तपाईँहरूलाई, नेपालमा तपाईँहरू फर्किनुपर्छ या यहीँ बस्नुपर्छ? सामान्यतया हाम्रो कतिपय नेताहरू आएर के भनिदिनुहुन्छ भने अब हेर्नुहोस् देशमा शान्ति भइसक्यो, तपाईँहरू जस्तो मान्छे आउनुपर्छ, सारा आउनुपर्छ। म त्यस्तो परिकल्पना गर्दिनँ। अमेरिकाबाट पनि तपाईँले अध्ययन गर्नुभयो, तथ्याङ्क खोज्नुभयो भने अमेरिकाभन्दा बाहिरी दुनियाँमा गएर शान्ति प्राप्त गरेर जीवन बिताएका अमेरिकनहरू पनि छन्। नेपालको नागरिक मात्रै भारतीयहरू यहाँको आइटीदेखि लिएर भारतीयहरूको ठुलो सङ्ख्या बिजनेसदेखि लिएर अमेरिकामा गइरहेको छ। चाइनिजहरू पनि छन्, युरोपियनहरू पनि छन्, अफ्रिकनहरू पनि छन्, मेक्सिकन त टन्न छँदैछन्। सारा संसारले संसारभरि छरिन मिल्ने नेपाल देश मात्रै एउटा यस्तो देशको हामी परिकल्पना गर्ने, नजाऊ छोडी यो देश आमालाई रुवाएर भनेर एउटै ट्रकमा आँटी नआँटी काचाकोचोक भएर मेची महाकाली कुदिरहने, हामी त्यस्तो देशको परिकल्पना गर्न सक्दैनौँ। त्यसैले मेरो कुरो टुङ्ग्याउँदा म सुरुमै लगेर टुङ्ग्याउन चाहन्छु, नेपाल दुईवटा छ, एउटा उहाँ हामी भूगोल र भावनासँग छौँ, यहाँ तपाईँहरूसँग भूगोल छैन नेपालको, तर भावना छ। त्यसैले यहाँ बसेका साथीले फर्किनुपर्छ, मुख्य कुरा होइन, तर यहाँ बसेका साथीले यहीँबाट पनि केही गर्नुपर्छ, मुख्य कुरा हो। नेपाली उहाँ बस्ने चाहिँ नेपाली अरे, विदेशमा बस्ने चाहिँ बिपाली अरे क्या, एउटा साथीले लेखेको मैले पढेँ। नेपाल त छुटिगयो, विदेशमा आएपछि पाली छुटेन, नेपाली चाहिँ नेपाली तर चाहिँ बिपाली। अनि मैले उहाँको कुरामा के थप्न चाहेँ भने दुईवटा शब्द, जो अमिलो कुरो मात्रै गरेर बस्छ, चाम्रो कुरो मात्रै गरेर बस्छ, एउटा जो आत्मीय कुरा गरेर बस्छ र म के गर्छु भनेर सोध्छ।
कम्तीमा आफूले पढेको धुले स्कुलमा एउटा कम्प्युटर पठाइरहेछ, अथवा एउटा भित्तो बनाइरहेछ, अथवा आफ्नो बिरालो या कुकुरले खाने खर्चले एक वर्षभरिको खर्च जोडेर कम्तीमा एउटा विद्यार्थी दुईवटा विद्यार्थी पढाइरहेछ। त्यो आत्मीय ढङ्गको नेपाली छ, ऊ यहीँ बसेर ऊ देशको लागि के गर्न सक्छ। र अर्को चाहिँ खालि प्रश्न गर्छ नेपाल, नेता खतम, देश खतम, एमाले खतम, काङ्ग्रेस त झनै खतम, चाम्रो मात्रै कुरा छ। जो आत्मीय कुरा गरेर बस्छ त्यो बिपाली चाहिँ आम्रपाली, र जो चाम्रो मात्रै कुरो गरेर बस्छ आम्रपालीको ठ्याक्कै अर्को चाम्रो पाली। मैले बाहिर दुनियाँमा हेरेको छु। र यति मात्रै मेरो आग्रह छ, बीपी कोइरालाको पिताजी कुनै बेलामा झापाबाट विराटनगर जाँदै गर्दा आकाशवाणी भयो अरे कि कृष्णप्रसाद आफ्नो लागि गरिस्, घोडामा जाँदै हुनुहुन्थ्यो, आफ्नो लागि गरिस्, छोराछोरीको लागि गरिस्, ससुरालीका लागि पनि गरिस्, तर ऊ त्यो जाँदै गरेको भरि आएर त त्यसको लागि तैँले के गरिस्? मलाई त्यो लागेछ भ्रम भयो या सत्य हो, तर बीपीले लेख्नु भएको छ एउटा पिताजीलाई त्यो भयो। त्यसपछि उहाँ चाहिँ एकदम उहाँलाई आँखा खुलेछ, हो मेरो लागि गरेँ। देशभरिको भन्सारको ठेकेदार हुनुहुन्थ्यो हेर्नुहोस् बीपीको पिताजी बनारस जानु अगाडि, घर परिवारलाई गरेँ, छोराछोरीका लागि गरेँ, सबका लागि गरेँ, त्यो भरियाको लागि मैले के गरेँ? त्यो प्रश्न नेपालको लोकतान्त्रिक आन्दोलनको त्यो प्रारम्भ बिन्दु थियो। उहाँले त्यो भरियालाई आग्रह गर्नुभयो, भरिया कुदेछ बोलाउँदै गर्दा उहाँले फकाएर बोलाएर उसलाई नयाँ कपडा किनिदिएर त्यो कपडा पुरानो उसको कछाड, उसको टोपी, उसको भोटो लिएर काग प्याक गरेर चन्द्र शमशेरको दरबारमा पठाउँदा एक लाइनको चिठी लेख्नुभयो, महाराज तपाईँ आफूले लगाएको पोसाक र तपाईँको रैतीको पोसाक दाँजेर हेर्नुहोस्। उहाँले त्यो पठाउँदै गर्दा उहाँलाई राज्याभिषेक गरिँदैन, उहाँलाई थाहा थियो। काठमाडौँमा नगडा बजाएर सम्मान गरिँदैन, त्यो पनि थाहा थियो। यसो गरे बाबा चन्द्र शमशेर रिसाउँछन्, आग बबुला हुन्छन् र मलाई चाहिँ जे पनि कारवाही गर्न सक्छन् उहाँलाई थाहा थियो, तर उहाँले गर्नु। र त्यो नेपालको लोकतान्त्रिक आन्दोलनको प्रारम्भ बिन्दु थियो। र एउटा युवक, एउटा बालक जो आफ्नै आमाको पेटमा थियो, उसले देशभित्र जन्मिने अवसर पाएन। पिताजीले प्रवास चाहिँ निकासा, देश निकाला भएर बाहिर प्रवासमा जाँदै गर्दा बनारसको गल्लीमा जन्मियो एउटा बालक, र त्यो बालक थियो बीपी कोइराला, जुन बालकले दिएको विचारले आज नेपालको परिवर्तन गर्ने प्रयत्न भएको छ। र मदन भण्डारीलेसम्म पनि मेरो मनपर्ने खाजा मोमो हो र मेरो मनपर्ने नेता बीपी कोइराला हो। मदन भण्डारी देशको लागि जरुरी नेता हुनुहुन्थ्यो, समय आउनुभन्दा अगाडि मृत्यु हुनुहुन्न थियो उहाँको। र बीपी कोइराला छोडेको त्यो विचार मदन भण्डारीले गर्न खोजेको लोकतान्त्रिक कम्युनिस्ट आन्दोलन लोकतान्त्रिक देशको लागि जरुरी थियो। तर आकाशवाणी त्यस बेला भयो भनेर अमेरिकामा फेरि आकाशवाणी हुँदैन, तर मनभित्रैबाट तपाईँको आकाशवाणीको फिल हुँदो रहेछ। तपाईँको पनि एउटा स्कुल पर्खिरह होला, तपाईँको पनि गाउँमा ट्युबवेल पर्खिरह होला, केही न केही पर्खिरह होला। यदि त्यो हुन सक्यो भने मलाई लाग्छ आज नेपाल देशलाई बनाउनुको लागि जे प्रयत्न भइरहेछ, धेरै नकारात्मक कामहरू भएका छन्, थुप्रै बिग्रेका कुराहरू छन्। त्यो छाला जुत्ता कारखाना चाहिँ काङ्ग्रेसकै सरकारको बेलामा बेचियो। सरकारको काम छाला जुत्ता उत्पादन गर्ने होइन। जनकपुर चुरोट फ्याक्ट्री सोभियत सङ्घले सहयोग गरेर बन्यो। हामीलाई चुरोट फ्याक्ट्री चाहिँदैन, अस्पताल भनेर हामीले भन्न सकेनौँ जान। त चुरोट सरकारले बेच्ने हो, छाला जुत्ता बेच्ने हो। तर त्यसको अर्थ भएको छाला जुत्ता कम्पनी बेचेर अनि इन्डियाबाट सबै पुलिस र आर्मीको लागि जुत्ता जति इन्डियाबाट खरिद गराएर पैसा विदेश पठाउने हो। हामीले गल्ती थुप्रो गरेका छौँ, काङ्ग्रेसले थुप्रो गरेको छ, एमाले गल्ती गरेको छ। तर काङ्ग्रेसमा थुप्रै राम्रा कुरा छन्, एमालेसँग थुप्रै राम्रा कुरा छन्। हाम्रो राजनीतिमा प्रशस्तै सम्भावना छ। नेपाल देश बितेको 25 वर्षमा एक थरीले युवाको हातमा बन्दुक र अर्का थरीले पासपोर्ट थमाउँदा थमाउँदै पनि आज सोलुखुम्बुको माथि गाउँबाट 70 5 दिन लगाएर आउने मान्छे 5 घन्टामा आउँछ। कैलालीको अत्तरियाबाट 11 घन्टामा पुगिने डोटी अहिले 3 घन्टामा पुगिन्छ। तपाईँले यहाँबाट फोन गर्दै गर्दा गाउँमा टेलिफोन उठाइन्छ, मोबाइलमा गफ हुन्छ। यो ग्लोबलाइजेसनको कारण आएको मात्रै नसोच्दिनु होला। यो ग्लोबलाइजेसनको कारणले मात्रै हो भने उत्तर कोरियाको नागरिकको हातमा पनि यो फोन थियो। यो डेमोक्रेटाइजेसनको कारण पनि आएको, प्रतिस्पर्धाको व्यवस्थाको कारण पनि आएको। तपाईँ हिजो सदरमुकाममा आएर कलेज पढ्नुभयो, सम्झिनुहोस्, तपाईँले पठाएको पैसाले तपाईँको छोरो भतिजो गाउँमा +2 पढ्दैछ। हिजो उपस्वास्थ्य चौकी नभएर 1 लाखमा 11 जना आमाको मृत्यु असुरक्षित मातृत्वको कारण हुन्थ्यो, आज त्यो शून्यतिर झरेको छ। आमा च्यार र च्यार रोइरहेको छु, बच्चा च्यार र च्यार रोइरहेको, अनि आमाको मृत्यु भएको दृश्य अब घटेर गएको छ। हुम्लाको गाउँमासम्म पनि तपाईँको चाहिँ त्यो ढङ्गको अवस्था विकास भएर गएको छ। हिजो बहुदल आउनु अगाडि 40% मानिसको घरमा पानीको धारा थियो, आज 80% मानिसहरूले स्वस्थ पिउने पानी पिउनु पाएका छन्। हिजो 9% मान्छेको घरमा बिजुली बल्थ्यो, आज लोड सेडिङ नभएको बेलामा लगभग 60-62% नेपालीको घरमा बिजुली बत्ती बलेको छ। त्यो कुन अवस्थाको बिचबाट भयो? एक थरीले बन्दुक, अर्का थरीले पासपोर्ट थमाएको भयो। त्यसको बावजुद भयो भने अब नेपालीले संविधान बनाइसकेर हामी अगाडि जाँदै गर्दा अब हामी हाम्रो देश बनाउन किन सक्दैनौँ? त्यसैले अन्तिममा मेरो यति मात्रै टुङ्ग्याएँ। भूकम्प आएको साँझ सम्माननीय राष्ट्रपति डाक्टर रामवरण यादव पालमा सुत्नुभयो, राष्ट्रपति पालमा सुत्नुभयो, रिक्सा श्रमिक पनि पालमा सुते, काङ्ग्रेस एमाले पालमा सुते, अनि माओवादी प्रचण्डजी अनि वैध कमरेड पनि पालमा सुते, मधेस पालमा सुत्यो, पहाड पनि पालमा सुत्यो, हिन्दू र मुस्लिम पालमा सुते, क्रिस्चियन र बुद्धिस्ट पनि पालमा सुते, काठमाडौँका घरबेटीहरू डेरावालसँगै पालमा सुते, नेपालीहरू पालमा सबै मिलेर बस्न सकेका थिए। पालमा मिलेर बस्न सकेका नेपालीहरू नेपालमा मिलेर किन बस्न सक्दैन? बस यो कुराको सन्दर्भमा नेपालीहरू गम्भीर हुन जरुरी छ। तपाईँ काङ्ग्रेस भन्नुहोस्, एमाले भन्नुहोस्, माओवादी भन्नुहोस्, जिन्दगी जुनसुकै दलमा लागे पनि, जन्मिँदा जुनसुकै जातिको गर्भबाट जन्मे पनि तपाईँसँग समय थोरै छ। चाहे अमेरिकामा बाँच्नुहोस्, चाहे नेपालभित्र बाँच्नुहोस्, नेपालीपनलाई नेपाली मनलाई धड्काएर बाँचिरहँदै गर्दा जति बाँचे पनि, उहाँ बाँचे पनि यहाँ बाँचे पनि बस्ने तपाईँको लिमिट छ। त्यसले गर्दाखेरि नेपालको सन्दर्भमा एउटा नयाँ राष्ट्रिय जागरणको कुरा जरुरी छ। त्यो गर्ने गराउने दिशामा साथीहरूबाट हुन सक्ने योगदान निश्चय नै हुनेछ। म जस्ता राजनीतिक कार्यकर्तालाई प्रशस्तै खरो प्रश्न तपाईँले यहाँ कुनै लेखेर दिनु पर्दैन, मलाई उभिएर तैँले यो ठिक गरेनस्, यो बेठिक गरिस्, यो गर्नु पर्यो, यो भनिस्, अस्तिले किन बिगारिस्, यो तेरो पार्टी हो, दिल खोलेर तपाईँले जे चाहनुहुन्छ म छलफल गर्छु, त्यसले म लाभान्वित हुन्छु। मैले आफूलाई करेक्सन गर्नुपर्छ, लर्निङ बाई डुइङ मिस्टेक भन्छ, मैले आफूलाई परिमार्जन गर्ने अवसर पाउँछु र निरन्तर अरू बेला पनि तपाईँहरू मार्फत चाहिँ विभिन्न सञ्जाल मार्फतबाट तपाईँहरूको सल्लाह सुझावको अपेक्षा गर्छु। छोटो समयको बिचमा पनि यतिको मैले सम्मान गर्नुपर्ने व्यक्तित्वहरू, अरू युवा साथीहरूसँग भेट हुन पायो र त्यसको लागि म धन्यवाद दिँदै मेरो कुरो टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।